सो धरान आएपछि एउटा जानै पर्ने ठाउँ चाहिँ हो भेडेटार। भेडेटारमा चाहिँ मेरो काका पनि छ। यहाँ चाहिँ हाम्रो दलजित सिंह हुनुहुन्छ। यता हेर्दा छोको छ भेना मनोज बाबु। अब चाहिँ हामी काकालाई भेट्नको लागि भेडेटारतर्फ लाग्दैछौँ है। भेनाको लागि पनि यो नयाँ ठाउँ अनि भेटाउनु पनि पर्छ, सन्तान चिनाइराख्नु पऱ्यो नि है। ल आज चाहिँ मैले मोटो भ्लग गर्दैछु यहाँ चाहिँ भेडेटारसम्मको यात्रा चाहिँ। ल धरानको बजारमा माया बस्यो एकै नजरमा भन्ने ठाउँ यो चाहिँ धरान, माया धरानी। ओके, मैले चाहिँ भेनालाई फलो गर्दै जानु पऱ्यो। अब मलाई पनि थाहा छ त, फेरि मनोज बाबुले गाइड गर्छ नि। ओइ ओके, सो धरान आएपछि धरानको आनबान सान नै बनेको छ अहिले हाम्रो भाइ पूर्णलाई भेट भयो। तपाईँहरूले हेर्नुभयो होला लास्ट भिडियो है। सो खुसी लाग्यो। पूर्णलाई देख्दा मलाई जहिले पनि प्राउड फिल हुन्छ, जे भए पनि चिनेको भाइ है, अहिले एकदमै राम्रो गरिरहेको छ म्युजिकमा। अनि उसको हुन्छ नि, ऊ अहिलेको पूर्ण राई नबन्ददेखि चिन्छु उसलाई म। सेलेक्सन कलेज पढ्थेँ अनि म त्यहीँ काम गर्थेँ, त्यही बेला चिनेको। अनि is very good, पहिला जस्तो थियो अहिले पनि त्यस्तै रहेछ क्या पूर्ण, त्यो चाहिँ मैले पाएँ। ल अब चाहिँ भेडेटारतर्फको यात्रा। तपाईँहरू धरान चाहिँ आउनु भने एउटा कुरा चाहिँ यहाँ नोटिस गर्नुहुन्छ, Dharan is more like Darjeeling क्या हुन्छ नि, मान्छेहरूको सोच क्या, अगाडिपट्टि फुलहरू हुन्छै हुन्छ यहाँ घरहरूमा, अनि ठ्याक्कै बारी छ भने किचन गार्डन पनि गरिरहेको सबले, दामी लाग्छ मलाई यहाँ। ओके, फराकिलो बाटो, एकदमै रमाइलो मौसम, अरू के चाहियो, धरान घुम्नु पाइरहेछ। बढिया छ काम त, सधैँभरि यस्तै प्रकारले जीवन धान्न पाऊँ, त्यही छ प्रार्थना। सो जे भए पनि यो कामको मिठास भनेकै त्यही हो क्या, नयाँ मान्छे भेट्न पाउनु, नयाँ ठाउँ जान पाउनु, नयाँ सम्बन्ध गाँस्न पाउनु, योभन्दा मिठो के हुनसक्छ र। लौ त अब हामी यहाँबाट I think 0 point निक्लिन्छौँ, अनि त्यहाँदेखि चाहिँ उकालो जानुपर्छ। 16 किलोमिटर कति छ हौ भेडेटार चाहिँ धरानबाट। ओके, सो यो चाहिँ हो 0 पोइन्ट भन्छ यसलाई। अनि यहाँबाट चाहिँ अब चाहिँ हामी सिधै उकालो गइन्छ। I think मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङको त्यो एउटा इनिसिएटिभ छ नि क्या, त्यो ठाउँ पुग्छ जस्तो लाग्यो। तर हामी चाहिँ यता जानुपर्छ राइटपट्टि। अनि यो चाहिँ हामी जान्छौँ अब भेडेटार, धनकुटा, हिले, भोजपुर यताबाट जान्छ। सो भेडेटार चाहिँ ब्युटिफुल छ जग्गा। 0 पोइन्ट ऊ माथि त खुकुरी जस्तो छ सेतोबाट। धनकुटा मूलघाट 32, धनकुटा 50 किलोमिटर रहेछ यहाँबाट। ए 0 पोइन्ट भन्ने त रेस्टुरेन्ट पो छ जस्तो लाग्यो यहाँ माथि त। त्यसलाई जिरो पो भन्छ होला अघि हामी छुट्टेकोमा त। कन्फ्युज भयो। भेडेटारको त उयो नै छैन त हौ, माइल खुट्टीमा भेडेटारको त उयो नै देखाएको छैन त भनेको कति किलोमिटर छ भनेर। अब त लगभग मलाई जहाँसम्म लाग्छ 8 किलोमिटर होला। 8देखि मैले जहाँसम्म सुन्दा चाहिँ धरानबाट 16 किलोमिटर भन्दै थियो, तर धरानबाट त हामी निकै माथि आइसकेका छौँ। सो आधा त इनफ्याक्ट हामी आयौँ। अनि नेपालमा चाहिँ तपाईँहरूको युनिक युनिक कुराहरूमा चाहिँ एउटा चाहिँ यो पनि लाग्छ मलाई, अटो जुन छ अटो चाहिँ पाहाडमा पनि चल्छ क्या। हुन त त्यस्तो यो उकालो बाटो त छैन, यो दमसाइलो छ भेडेटार जाने बाटो, यति मजाको यो उयो छ, इन्जिनियरिङ छ बाटोको। तर पनि यो अब सोच्दैनौँ नि त हामी यस्तो बाटोमा पनि उयो त, यो टोटो अटोहरू त होइन, अटो स्पेसल्ली।
तर यहाँ चाहिँ भेडेटारसम्म अटो, भेडेटार त के इनफ्याक्ट धनकुटासम्मै अटोहरू गइदिरहेको हुन्छ क्या। धनकुटा पनि होइन, इभन हिलेसम्म अटो जान्छ क्या। यो चाहिँ बडो अचम्म लाग्छ मलाई चाहिँ। अब हाम्रो त्यहीँ रोहिणीहरूसम्म अटो आउनु पऱ्यो भने त उद्दुम हुन्छ नि समस्या। यहाँ त अब यसरी आइरहेको छ क्या। ल है त भेडेटार आइपुग्यो। ल यहाँ पनि रहेछ हौ तितेको फुल, छ हेर दामी फुलिरहेको रहेछ।
के फुलेको?
अँ तिते फुलेको दामी। धनकुटा 36 किलोमिटर भनेपछि लगभग 14, त्यही हो 16 किलोमिटरै रहेछ भेडेटार तलबाट धरानबाट। टाइम त तर कति पनि लाग्दैन किनकि बाटो एकदम राम्रो छ। अनि म चाहिँ जानुपर्छ सनराइज होटल एन्ड लज, त्यो चाहिँ हाम्रो काकाको हो। कहाँ हो?
यो हो, यो हो, अब
कहाँ हो? कुन चाहिँ हो? बिर्सेको मैले। ल होटल कहाँ हो? अगाडि हो, उहाँ पर, उहाँ हो सनराइज हो, उयो हो सनराइज।
अगाडि हो र, अगाडि हो त। त्यो गाडी भएको होइन?
अँ गाडी भएको मलाई कन्फ्युज बनायो नि चौकल।
म पनि त कन्फ्युज भयो नि त, यहाँ यहाँ भनेको
यहाँ हो नि धर त, मलाई कन्फ्युज बनायो नि ब्रोले। आइया
आमामामा।
आमामामा ल आइपुग्यो भेडेटार। चिसो चाहिँ ओभरै चिसो हुन्छ यो ठाउँ चाहिँ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ खरसाङहरूको डाउ हिलहरू जतिको होला हौ अल्टिट्युडमा, त्योभन्दा अलिक कम पनि हुनसक्छ, तर चिसै छ। तल गरम गरममा बसेर आएर चाहिँ चिसो लाग्छ क्या यहाँ चाहिँ। ओके, सो यो चाहिँ हाम्रो काकाको, काका ल चौध आयो।
दार्जिलिङ उयो भर्खर आउँछु दार्जिलिङ भन्दै थियो।
ए सन्चो हुनुहुन्छ नि?
सन्चो किन हौ ढिलो गएर?
के हो हजुर? अलिकति ऊ एकजना हाम्रो भाइलाई भेट्नु पर्ने भयो कि।
जय भनेको उहाँ
होइन होइन आउँदैछ, ऊ त पहिला आएको थियो त, जो जय आउँदैछ, जय र मनोज भयो, उयो आइपुग्यो।
हेलो।
यहाँ यहाँ यहाँ
अन्त बाहिरबाट खिचौँ एउटा।
ल त आइपुग्यो।
मनोज खत्री त अनि खतरनाक युट्युबर ब्लगर बा।
अनि है उहाँ त अहिले त फेमस भइसक्यो नि।
चाहिँ मैले माने क्या।
बिच्केको हुनुहुन्थ्यो, बिच्केको हुनुहुन्थ्यो हिजो हामीलाई नभनी गयो भन्नु।
त्यस्तो मेरो घरमा आएर केटाहरू आम्मामा कति
अनि
कमसेकम मलाई भनेको भए हुन्थ्यो, म आउँथेँ भन्नु त।
छिटो
भेना कहाँ गयो खै?
हिजोदेखि पनि सुक्खा बसेको अल्छी लागेर
स्कुटी
यहाँ राख्दा भइहाल्थ्यो त स्कुटी।
दामी दामी
भयो आउनु। अँ ल्याउनु
जहिले पनि
सामान ल्याउनु भयो। अँ दिनु न काकालाई। काका यहाँ ऊ ज्वाइँ साहब चाहिँ यता हो।
यहाँ चाहिँ ज्वाइँ साहब हो।
ए जय
ए हजुर हाम्रो सपुको उयो। ए त्यो चाहिँ सानो आपाले पठाइदिएको तपाईँलाई।
ल
कसैले उताको।
ल धन्यवाद मेरो एकदम आदरणीय दाइलाई।
ल अलिक घट्नु भएको हो कि काका? अलिक घटेको हो कि फिट भएको हो?
सुगरले खतम भयो नि।
ए आपा पनि सुगर लागेर उता त्यस्तै भइरहेछ। सुगर गाउट के के हो के के हुन्छ। यो त खास यसमा ढेँडोको चाहिँ यो के भन्छ यसलाई, ओढाल्नु भन्छ होइन?
ओढाल्नु ढेँडो ओढालेको।
यो चाहिँ हजुर
खासमा यसको अर्कै हुन्छ नि, कराई नै अर्को हुन्छ कि।
यो ओडालाई राम्रो भयो भने चाहिँ राम्रो भन्छ नि त होइन। ल तपाईँहरू सनराइज लज एन्ड होटलमा आउनुभयो भने चाहिँ भेडेटारमा एकदम कोदोको ढेँडो पनि पाउनुहुन्छ। यो सधैँ हुन्छ?
सधैँ भन्दा नि मान्छेले खाने भयो भने अर्डर गऱ्यो भने तुरुन्तै भइहाल्छ, टाइम लाग्दैन।
ए अर्डर गऱ्यो भने मात्र बन्छ, भइहाल्छ है। ल
यसलाई यसरी छोपिदिनुपर्छ कि घुम्सेपछि मजाले पाक्छ।
हजुर। ए यो पाकेको छैन पो? ए हजुर।
पाकिसकेको हो, र पनि अझै घुम्साइदिएको यसलाई
ए ल।
रेडी गरेको।
ल गफ हुँदैछ काका भेना बुढो छोकल्चोहरूको। ढेँडो कहाँ चम्चीले खान्छ हौ? ढेँडो चम्ची खाँदैन नि, हातले खानुपर्छ।
आज हातले खाने
चप चप खानुपर्छ, टक टक टिप्दै।
ए फेरि फेरि मलाई
छोगलजोले चाहिँ अब
सुरु गऱ्यो है।
दिइहाल्यो।
के अरे छोगलजोल चाहिँ
मेरो भाइ भतिजाहरू ज्वाइँहरू आउनु भएको छ है, एकदम एक्साइटेड छु, खुसी छु।
काका काका ऊ जोजोले चाहिँ एकदम पोहोर पोहोर ढेँडो देखिरहेको थियो यहाँबाट कि, अनि माथि काकाको चाहिँ ढेँडो खान्छ भनेर यसकै अर्डर चाहिँ ढेँडो।
आज त्यो लक्ष्य पुरा भयो
ल भेना खानु पारा आउँछ होला नि भेनालाई खानु फेरि।
है।
ढेँडो चपाइँदैन है, खुलुत खुलुत निल्नुपर्छ,
चपाउँदा नि हुन्छ, तर टाँसिन्छ है, तातो बेलामा त पिर्सिन्छ नि।
टाँसिन्छ चपाउँदा चाहिँ। छोगलजोले चपाउँदैन,
ढेँडो पनि चम्चीले खाने त फेरि जोक्स हुन्छ है।
ढेँडो चम्चीले खाँदैन हौ, जोक्स हुन्छ त्यो त, दल्दै खानुपर्ने त।
ए आउनु है, ए मेरो भाइ भतिजाहरू आएको हुनाले गर्दा
ए नमस्ते।
ए नमस्कार।
मेरो दाजु यता पनि अब यता त बडा बाउ भन्नुपर्छ।
ए हजुर।
के छ यता सल्लाह छ।
ढेँडो मलाई
ल जाउँ है, मागी
ए हुन्छ हुन्छ। आहा
म त काम आउँदैछु है माथि
खाएको पहिला भेनाले ढेँडो छोगलजोले
रुममा भोलि।
खाएको के हो? ए अस्ति हामीले गोर्खाहाट आएको नि है, हामी त गोर्खाहाट जाँदै पछि ढेँडो खान्छ।
यस्तो ओलोहरू प्यार्छ त म त्यहाँ छोडेर हिँड्नु कस्तो कुरा होइन। भुपालको होइन,
यो त यहीँको होला नि त होइन?
अँ कोदो यहाँकै हो नि।
कुरो होइन, मैले कस्तो केटाहरूको फोटा पुगेछ, कस्तो कुराहरू मान्छे घर अनि अब त्यो घर जोडेछ सालाको कसरी छोडेर कोही छैन।
यस्तो हो नि त ढेँडो खुवाइछ, खुलुत खुलुत निल्नुपर्छ नि त, क्या अडिलो हुन्छ नि यो त फेरि।
भोलि बिहान जाउँ न।
कहाँ चपाएको हौ फेरि बुढाले फेरि।
वीरेन्द्रको फोटा टुङ टुङ लागेर
कहाँ स्वाद खाने हौ?
निल्नुपर्छ। जिब्रोले हल्का खेल्नु न।
म चपाएँ
मैले भनेको तँ चाहिँ बस्न मलाई तल पुऱ्यायो भनेको त्यो सोध्नु
खाएको थिएन कि हो ढेँडो कहिले पनि?
खाएको नि।
यसरी हेर्नु,
हिजो सबभन्दा जाने
हल्का क्या जिब्रो टक्कै राख्यो भने जिब्रो
के
फेरि कहाँ
टक्कै खेलिदिनु।
खुलुत खुलुत निल्नुपर्छ, मजा आउँछ।
घरबाट खाएको नि ढेँडो त पहिला
खाएको नि,
के अरे?
तर यस्तो चाहिँ ढेँडो
ए ढेँडो त आमाले बनाउनु जान्दैछ नि त है, हाम्रो त घरमा हाम्रो आमाले त घरमा ढेँडो बनाउनु जान्नुहुन्न,
यो चाहिँ चामलसँग मिसाएर चाहिँ खाएको क्या।
चामल हामी एक खेप हेऱ्यो चामल सिङ्गल
त्यो भएर चाहिँ ढेँडो चाहिँ मैले चाहिँ हिजो अस्ति मात्र खाएको,
होइन, कसम मलाई होइन, काण्डले होइन, के काण्ड छ त्यो सबै काकाको पनि चाहना रहेछ नि त।
तर मलाई यति मनपर्छ कि यो चिज।
काकाले पनि भन्यो मलाई त्यो इलाम जाँदाखेरि नि
सुपमले मजाले खाइदिन्छ त है, सुपमले मजाले खाइदिन्छ,
ठिकै हो, बहिनी अब देखायो
गुवाम गुवाम खाने क्या।
पहिला त मान्छेले करले खान्थ्यो, अहिले रडले।
के अरे?
पहिला करले खान्थ्यो
पहिला त हो
के
ढेँडोहरू, चामलहरू हुन्थ्यो नि त पहिला होइन, त्यस्तो धेरै
हुन्थेन भनेको?
करले खानु पर्थ्यो नि त ढेँडो होइन,
काम गर्नुपर्ने अडिलो भनेर है।
अडिलो। फेरि चामलहरू थिएन नि त त्यस्तो।
तर मलाई ढेँडो मन पऱ्यो। कोदोको त specially it is very good. आँटाको पनि हुन्छ रहेछ ढेँडो।
हुन्छ त। यो चाहिँ बेस्ट चाहिँ सिस्नुसँग दामी हुन्छ। ए इमर्जी छ मेरो
ल हाम्रो त छ, म त पुग्यो पनि यतिले।
ल यो यहाँ राखिदिन्छु ल।
हुन्छ हुन्छ, धन्यवाद, मिठो भयो। यति छ मेरो, यति छ। छोगोल मजाले खायो त, यसलाई साँच्चै ढेँडो खानु मन लागेको रहेछ। अँ छ छ अहिले अहिले।
छ भाइ
चटनी चाहिँ ल्याउनु भाइ, चटनी चाहिँ क्या टमाटरको
अँ यो पो त छोगोल खाएको छ, खानुपर्छ। मजाले खायो त यसले त ढेँडो।
के छ?
युट्युबमा हेरेको थिएछ हो, युट्युबमा हेरेको थियौ।
उता उता
के भन्छु घरमा पहिला हाम्रो पहिला आफूले बनाउनु लगाइबस्छ नि त
ए हो र, मलाई पर्दैन। Good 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 good.
के त अनि अब बसेँ
ढेँडो खुवायो खतरा चोको चोको स्वाद पर्ने खुवायो त।
अनि दुई भाइ नै तिन भाइ बाटो गयो। अब त्यसको तिनै भाइ जान्छ जाने भएपछि म भान्जी बोलाएर भान्जीलाई पठाउँथेँ। बहिनी पनि त्यही हो, जाने बेला
भात जस्तो खाइदियो त बुढोले त। बाबु भात जस्तो खाइदियो
रौटी जस्तो देखिरहेको छ पेटा सुटाको।
सब सोरेर।
अब चाहिँ त्यो लाग्यो। अब
ल त भेडेटारको सनराइज लज एन्ड होटलमा ढेँडो र सुँगुरको मासु हो, लोकल कुखुरा पनि पाउँछ यहाँ।
भाउजूले पनि जा नानीभाइको भन्दैछ। तर होइन सानसानो
धराने बङ्गुर
होइन, अरू जे भए पनि अब पैसै भन्दा पनि
अडिलो हुन्छ नि त बिहान।
डेली खानुपर्छ सक्छ
धराने बङ्गुर
हामी पानी छैन नि त।
बेना हो
अब चटनी होइन, अचार
भयो भयो हाम्रो भयो, thank you. ल लगिदेऊ यो
ल खानु छ खानु।
केसँग खान्छ
चटनी अचार
रेकर्ड गर्दैछ चल त बेलुका फेरि भुँडी ढाडेर फेरि उयो होला नि।
मैले त खाएको रहेछ, पहिले खाएको रहेछ उसले है।
त्यसो
कहाँ ग्यास हुन्छ?
होइन हौ, तपाईँ त्यसो भन्छ नि त।
चानाको चाहिँ हुन्छ हौ यो त कोदोको।
शान्त भयो।
ढेँडो खाने इच्छा पुरा भयो,
छ अझै
खान्छस् भन्छ है।
है।
म चाहिँ केही खानु सक्दिनँ रहेछ हौ,
अब त खानु त पाउँदैन।
प्याजहरू टमाटरहरू केही खानु सक्दिनँ रहेछ म त। अन्त
मैले चाहिँ साग झोल साग मिठो छ त।
यो चाहिँ के हो खाजा? भटमास चिउरा। ए हुन्छ, thank you, मिठो भयो, धन्यवाद हजुरहरूलाई। ल ल एकछिन हुन्छ ल जाउँ बिहान। हुन्छ हुन्छ काका, ल लागौँ हामी, ल ल जाउँ। लाग्यौँ है, भयो है सबै आयो। हुन्छ काका लाग्यौँ। ल अब चाहिँ हाम्रो भेडेटारको यात्रा पनि सकियो। सो धरान आएर आफ्नो शाखा सन्तान भेट्नुपर्ने चाहिँ मैले सबै सक्यो, आफ्नो मान्छेहरू भेट्नुपर्ने सबै सक्यो। आन्टी अङ्कललाई पनि भेटेँ, माइला अङ्कल, सुमन अङ्कल, हाम्रो सबै भेट्ने काम भयो। सो आज चाहिँ हाम्रो धरानको टोल एन्ड पनि हुन्छ, तर जानुभन्दा अगाडि चाहिँ म एउटा ठाउँ जान चाहन्छु, त्यो चाहिँ हुनेछ श्रम पार्क। किनकि कुनै समय त्यहाँ आएर हामीले पनि बिरुवा रोपेको थियौँ, सरसफाइ गरेको थियौँ है। त्यो ठाउँ कस्तो भएछ हेर्न इच्छा लागेको छ। सो अहिलेलाई चाहिँ म यो भिडियोलाई यहाँ एन्ड गर्छु। बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु होला।